हेलो एभ्रिवान, फेरि पनि एउटा छोटो मिनी भ्लगमा स्वागत छ। फेरि अर्को नयाँ भ्लग लिएर म आइसकेको छु। सो आज पनि हाम्रो घरायसी काम नै रहेको छ, कामको केही भिडियोहरू बनाउँछु। त्यतापट्टि हाम्रो धानबारी छ, यो चाहिँ हाम्रो हिउँदे धान भन्छ। सो यहाँ हाम्रो आज थोरै काम छ, सो म जाँदैछु। हाम्रो काम चाहिँ आज जुन यो च्याउको मुढा भिजाउनको लागि पोखरी खन्ने काम छ, त्यो काम चाहिँ सुरु भइसकेको छ हैन। हाम्रो च्याउको घर चाहिँ यस्तो छ, मुढाहरू यहाँ राखेको छ। यो चाहिँ काठको मुढा हो, यो चाहिँ सिताके च्याउको मुढाहरू छ। अब यसलाई भिजाउनको लागि पोखरी चाहिँ यहाँ तयार हुँदैछ, त्यो नै छ। अनि अब अहिले साह्रो घाम लागिरहेको छ, सो रेस्टमा छ होइन। सो भिडियोलाई हेर्दै रहनु होला। ल गाइजहरू, हाम्रो च्याउ चाहिँ यस्तो कन्डिसनमा छ, हेर्नु होला। यस्तो झुन्डाइराखेको छ। यो रुवा फुट्दै गरेको हामी देख्न सकिन्छ। यस्तो छ त हाम्रो यो चाहिँ परालको च्याउ हो होइन। तपाईँहरूलाई थोरै अपडेट दिउँ भनेर हो। यसरी यो तिनवटा लाइनमा चाहिँ छ, त निकै अँध्यारो रहेछ। सो यस्तो खालको छ, हेर्नुलाई गाइजहरू। यतापट्टि यो सबै मुढाहरूमा चाहिँ रुवा फुट्न स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो खालको छ त हाम्रो च्याउको घर चाहिँ यो हो। च्याउको घरभित्र छु म। हाम्रो यो परालको च्याउ रहेको छ। सो त्यही नै छ गाइज, अब रुवा फुट्ने काम चाहिँ भइरहेछ, त्यही नै छ। पछि तपाईँहरूलाई अब यो च्याउ उम्रेपछि अपडेट गराइ नै हाल्छु। यस्तो मजाले रुवाहरू फुटिसकेको छ हेर्नु। यहाँ बाहिर चाहिँ हाम्रो धमाधम यो च्याउ अर्को सिताके च्याउको मुढाको लागि, अर्को सिताके च्याउको मुढा भिजाउनको लागि चाहिँ काम हुँदैछ। सो अब म पनि कामतर्फ लाग्छु। सो भिडियोलाई हेर्दै रहनु होला। त्यही नै छ देखाइन्छ। यो चप्पल चाहिँ पुरिन्छ यहाँ किन राख्यो? कसको?
उतापट्टि राख्नु।
माटैको।
होइन, यहाँ थुपार्नु कि यसो थियो।
च्याउको मुढा भिजाउने पोखरी हो। अब यहाँ प्लास्टिक लगाउने, त्यस पछाडि पानी जम्मा। यो चाहिँ हाम्रो यो सीताको च्याउको च्याउ रोपिसकेको मुढाहरू हो। अब यसलाई अलिकति पारीतिर ओसार्नु पर्नेछ। यो चाहिँ सबै यो कटुसको मुढाहरू हो। यहाँ चाहिँ सबै च्याउ रोपिसकेको छ गाइज, यस्तो तरिकाले। यसलाई चाहिँ पारी डाँडामा ओसार्नु पर्नेछ। सो त्यही नै छ है त।
उठ्छ जाऊ न तान्दै।
मुढा बोक्ने काम चाहिँ धमाधम हुँदैछ है गाइजहरू। मुढाहरू यहाँ छ, मुढाहरू बोक्ने काम चाहिँ चल्दैछ। लु सबै गयो पहिलो,
सबै गयो नि,
सबै गयो नि।
उता आउँथ्यो।
किन नखनेको त्यो छेउ छेउ नभएर
नभ्याएर हुन्छ खनेको थियो। सबै गयो है, सबै गयो।
के भनेको नानी?
प्लास्टिक धरी काट्दैन त हौ। त्यो तन्का होइ।
ल गाइजहरू, आजको छोटो ब्लगबाट बिदा चाहन्छु। सो फेरि अर्को यस्तै नयाँ ब्लगमा चाँडै भेटौँला। बाई बाई, नमस्ते।